नेपालमा राम्रा व्यक्तिलाई भन्दा हाम्रा व्यक्तिलाई विभिन्न महत्त्वपूर्ण निकायको जिम्मेवारी सुम्पिने चलन छ। विभिन्न संवैधानिक निकायदेखि अन्य सार्वजनिक निकायमा राजनीतिक भागबण्डाको प्रतिस्पर्धा नै चल्ने गरेको पाइन्छ। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले गरेका राजनीतिक नियुक्ति वर्तमान सरकार बनेपछि गत असार 20 गते बसेको मन्त्री परिषदको बैठकले खारेज गर्ने निर्णय गरेको थियो। यो निर्णयपछि राजनीतिक नियुक्ति पाएका केही व्यक्ति अदालतको स्टे अर्डरबाट पुनर्बहाली भएका थिए भने केही नेतृत्वबाट हात धोएर घर गएका थिए। यसपछि वर्तमान सरकारले विभिन्न निकायमा आफू अनुकूल र पार्टी समर्थित व्यक्तिहरूलाई जिम्मेवारी दियो। पछिल्लो पटक सबैभन्दा बढी नेतृत्व हेरफेर भएको निकाय हो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण। हालसम्म राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा नेतृत्व र राजनीतिक दाउपेचकै आधारमा 5 पटक नेतृत्व परिवर्तन भएको छ। यसको प्रत्यक्ष असर भूकम्प पछिको पुनर्निर्माणमा पर्यो। त्यस्तै नेपालमा अन्य विभिन्न निकायमा पनि राजनीतिक खिचातानी र राजनीतिक दलको स्वार्थकै कारण असक्षम व्यक्ति नेतृत्वमा पुगेको देखिन्छ। तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्की राजनीतिक नियुक्ति र शक्तिकै आडमा नेतृत्वमा पुगेका थिए, तर पछि योग्यता नपुगेको भन्दै राजनीतिक दलले नै उनलाई अयोग्य ठहर गरे। सरकार मातहतका 35 भन्दा बढी सार्वजनिक संस्थान 14 आयोगमध्ये हाल सञ्चालनमा रहेका 13 आयोगमा राजनीतिक भागबण्डाको आधारमा नियुक्ति हुँदै आएको छ। यति मात्र होइन, अन्य विभिन्न महत्त्वपूर्ण सरकारी प्रतिष्ठान र विभागमा समेत राजनीतिक आस्थाको आधारमा नियुक्ति हुँदै आएको छ। गलत किसिमको राजनीतिक नियुक्ति प्रजातन्त्रको विधि र पद्धति विपरीत भएको विश्लेषक बताउँछन्।
अब यो चाहिँ संविधानको र कानुनको भावनाको प्रतिकूल हो। लोकतन्त्र भनेकै के हो भने मान्छे उसको मेरिटको आधारमा, योग्यताको आधारमा उसले जिम्मेवारी पाउने एउटा सिस्टम हो, एउटा व्यवस्था हो। अब एकदमै न्यून क्षमता भएका मान्छेहरू यदि टप पोजिसनमा पुग्यो भने त्यसले राम्रो डेलिभरी हुन सक्दैन, त्यसले एउटा स्वच्छता पनि कायम हुन सक्दैन। र वास्तवमा के देखिएको छ भने एउटा लेनदेनको आधारमा, नातावादको आधारमा असक्षम व्यक्तिहरू, अयोग्य व्यक्तिहरू र भ्रष्ट व्यक्तिहरूले पावर होल्ड गर्ने प्रचलन नेपालमा सुरु भएको छ। र डेमोक्रेसी भनेकै एउटा मेरिटोक्रेसी हो। मेरिट र डेमोक्रेसीको बिचमा यदि मिलन भएन भने त्यो लोकतन्त्रमा बिस्तारै एउटा विशृङ्खलता आउन थाल्छ।
सरकारको नेतृत्व गर्ने दल र देशका कार्यकारीले आफू अनुकूलका राजनीतिक नियुक्तिहरू गर्ने चलन नेपालमा मात्र नभएर विश्वका विकसित लोकतान्त्रिक मुलुकहरूमा पनि छ। तर विकसित देशमा राजनीतिक नियुक्ति गर्दा योग्य, क्षमतावान र संस्था चलाउने व्यक्तिको छनौट गर्ने परम्परा छ। नेपालमा भने यसको विपरीतको अभ्यास हुँदै आएको छ। प्रजातन्त्रमा सुशासनलाई पहिलो प्राथमिकता दिनुपर्ने मान्यता भए पनि नेपालमा शिक्षा र स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र पनि राजनीतिक भागबण्डाकै आधारमा चल्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।